टेक अपडेटको यो श्रृङ्खलामा तपाईलाई स्वागत छ। वानप्लसले आफ्नो पहिलो ट्याब वानप्लस प्याड नेपाली बजारमा पनि सार्वजनिक गरेको छ। विश्व बजारमा पहिले नै सार्वजनिक भइसकेको यो ट्याब्लेट नेपालमा पनि विभिन्न अफलाइन खुद्रा पसल तथा अनलाइनमा दराजबाट आधिकारिक रूपमा किन्न सकिने भएको हो। सबैभन्दा पहिले यो ट्याब्लेटको डिस्प्लेको कुरा गरौँ। 11.61 इन्चको एलसिडी डिस्प्ले रहेको यो ट्याब्लेटमा 2800 बाई 2000को स्क्रिन रेजोल्युसन रहेको छ। 10 बिट्स कलर सपोर्ट गर्ने यो डिस्प्ले प्यानलमा 500 निट्सको अधिकतम ब्राइटनेस रहेको छ। त्यस्तै यसमा 144 हर्जसम्मको फास्ट रिफ्रेस रेट पनि पाउन सकिनेछ। साउन्डको कुरा गर्दा यो ट्याब्लेटमा चारवटा स्पिकर रहेको छ, जसबाट डल्बी भिजन HDR support सहितको साउन्ड सुन्न सकिनेछ। भिडियो कन्फरेन्स तथा सेल्फीको लागि ट्याब्लेटको अगाडिपट्टि 8 मेगापिक्सलको क्यामेरा रहेको छ भने डकुमेन्ट स्क्यानिङ तथा अन्य प्रयोजनको लागि पछाडिपट्टि 13 मेगापिक्सलको क्यामेरा पनि दिइएको छ। प्रोसेसरको कुरा गर्दा यो ट्याब्लेटमा मिडियाटेकको डाइमेन्सिटी 9000 चिप प्रयोग गरिएको छ। त्यस्तै स्टोरेजको लागि